कर्णाली याक्समा आबद्ध भएका भारतीय क्रिकेटर शिखर धवनले सोमपाल कामीको कप्तानीमा खेल्ने भएका छन्। फ्रेन्चाइजका सहमालिक गिरेन्द्र घिमिरेले यसको पुष्टि गरेका हुन्। एनपिएलमा हालसम्मको ठूलो खरिदका रूपमा कर्णालीले भारतीय राष्ट्रिय क्रिकेट टिमका पूर्व ओपनर धवनलाई भित्र्याएको छ। धवनले कम्तीमा 4 खेल खेल्ने घिमिरेले जानकारी दिएका छन्। टिमका मार्की खेलाडी कप्तान सोमपाल कामी हुन्। सोमपालकै कप्तानीमा धवनले एनपिएल खेल्ने घिमिरेले बताएका छन्। यो विषयमा पहिले समझदारी भएको छ। टिमको कप्तानीमा कुनै पनि परिवर्तन हुँदैन उनले भनेका छन्। सोमपालको कप्तानीमा खेल्ने विषयमा धवनले कुनै पनि आनाकानी नगरेको पनि गिरेन्द्रले सुनाएका छन्। उहाँले यसलाई सामान्य रूपमा लिनुभएको छ। फ्रेन्चाइज क्रिकेटमा विदेशी खेलाडीहरूले सबै खेल खेल्ने निदो नहुने भएकोले लोकल खेलाडीलाई नै कप्तानी दिने परिपाटी पनि छ उनले भनेका छन्। धवनको इन्ट्रीसँगै कर्णाली याक्सले 4 जना विदेशी खेलाडीको न्यूनतम कोटा पूरा गरेको छ। थप एकजना खेलाडीसँग कुराकानी भइरहेको पनि घिमिरेले जानकारी दिएका छन्।